दर्शक नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ मेरो स्टार्ट भइसकेको छ। आजको ब्लग आज म गाउँमा जाँदैछु कुखुरा खोज्नलाई, लोकल भालेको सुप खाने। आज 6 बज्न लागिसकेको छ बेलुकाको है, तैपनि गर्मी छ, म त्यसैले आज ढिलो निस्किएको हुँ। तैपनि अब बेलुका बेलुकाखेरि अब कुखुरी पनि अब बास बस्दैन नि त, त्यही भएर म बिस्तारै जाँदैछु। सो देख्न सक्नुहुन्छ पुरै दिउँसोको 6 बजे पनि आज हुन्छ नि, बेलुकाको 6 बजे पनि पुरै घाम चर्केर टन्डराम छ क्या, यस्तो गर्मी छ नि। सो मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ होइन, आजको भ्लग यहीँबाट स्टार्ट भइसकेको छ होइन। म चाहिँ बिस्तारै बिस्तारै जान्छु, छिटो जानु मलाई जरुरत छैन। सो त्यहाँ पुगेर म चाहिँ टक्क लाएर यो कुखुरी सोध्छु, दिन्छ कि दिँदैन ठेगान छैन होइन। अनि दिएछ भने ठिकै छ, किनेर ल्याउने होइन, सिधै माग्ने होइन। सो गाउँ छ, यसो गाउँमा त रमाइलो हुन्छ नि त, गाउँले कुखुरी खानुपर्छ। यो ब्रोइलरको मासु खासै राम्रो हुन्न। यसो त्यही भन्न चाहे। आजको भ्लग चाहिँ मेरो स्टार्टिङ भइसकेको छ। आज गाउँले भ्लग हुन्छ आज पनि पुरै। लगभग धेरै भयो यता नआएको पनि। सो त्यसैले आज म त्यो भाले पनि के हुन्छ बेच्छ बेच्दैन त्यो त थाहा छैन। सो अब हेर्दै जाउँ के हुन्छ। गर्मी छ हो, 6 बजी पनि यस्तो गर्मी हुन्छ अर्थात् तेरिका यसरी कारमा सरर कहिले घुम्न पाउला हौ हामी त यार, सपना मात्रै हो, बुढाहरू मर्नु भएन होइन। सो त्यसैले आफ्नो जे छ त्यसैमा रमाउनु एकदमै उत्तम मानिन्छ। सो त्यो यहाँ चाहिँ फुच्चीहरू छन्, फुच्चीहरू अगाडि अगाडि दौडिरहेछन्, तर मेरो ग्याङमा होइन है, मेरोमा चाहिँ म एक्लै छु। सो त्यही हो। ल टक्क लाएर गर्मी छ हो, पुरै गर्मी छ यार, यस्तो टन्डल घाम छ ती 6 बजे पनि गर्मीले केही बोल्नै सकेको छैन हो। निस्किने बेला पानी खाएर आउनुपर्छ, पानी सारेर आएको थियो, पानी भोलि त्यही हो। एक्लै एक्लै हिँड्छु खासै, अनि पैसाहरू पनि बोक्नुहुन्न, 150 बोक्ने हो हिँड्ने हो होइन। अनि अझै रु 50 रिङ्गेट 50 चाहिँ बोकेर आएको छु, कम्पनी जानै पर्दैन क्या, बुद्धि पुऱ्यायो भने हाम्रो जस्तो होइन। सानो एउटा पसल राखेर हुन्छ नि, खानेकुरा त्यसमै राखे पनि होइन, ठेला जस्तोमा राखे पनि मजाले चल्ने क्या। यहाँको मान्छे अल्छी हुन्छ नि त खानाहरू बनाउनलाई, अनि किनेर खाइदिने त्यस्तो हुन्छ क्या। अनि यति पैसा कमाउँछ नि त्यसरी पनि होइन, यहाँ मान्छेले बुद्धि हुनेहरूले। यहाँको मान्छे चाहिँ अल्छी हुन्छ क्या धेरै, रुममा खानै बनाउँदैन प्रायःले, सबै किनेरै खान्छन्, अनि त्यही हो। अनि यस्तै छ झोलामा चाहिँ प्रायः यो गाडी पछि पछि ल ल यही मौकामा यसरी गर्छ, यही मौकामा यसरी भाग्यो भने मलाई नि सजिलो हुन्छ होइन। म चाहिँ यहाँ भाले भएको ठाउँमा आइपुगेँ, तर मान्छे भेटेन। ओनर चाहिँ कता गएको छन्, कार चाहिँ यहाँ राखेको छ। अनि त्यो कार यहाँ चाहिँ सेतो कार, यही भन्थेँ मैले त्यो घरमा सोधेको। अनि लोकल कुखुराहरू चाहिँ यहाँ देखाइदिएँ, यहाँ फर्मै छ क्या, अनि त्यसको यो फर्मै छ। अनि त्यो फर्ममा आएको म खासै लोकल कुखुरा अस्ति देखेर गएको, अनि त्यही हेर्न आएको, मान्छे खासै भेटेन। अनि एकछिन पर्खिन्छु, आयो भने ठिकै छ, आएन भने अब नेक्स्ट टाइममा खानु पर्ला। पुरै फर्म यहाँ छ क्या, फर्ममा फलफुलहरू पनि राखेको रहेछ। अनि यो फर्महरू देख्न सक्नुहुन्छ, अनि त्यही अनुसारले यो पालेको रहेछ क्या। मान्छे भेटेन। अनि त्यो उता माथिल्लो घरमा सोधेको, त्यहाँ सोद्धाखेरि चाहिँ ऊ छ अरे, यहीँ छ अरे भन्थ्यो कारमा, तर मान्छे छैन क्या कारमा। सो म कार चाहिँ कुर्दैछु, हेरौँ कतिखेर आइपुग्छ। सो कुखुराहरू चाहिँ यता पुरै छ होइन, भित्रतिर छ। अनि यो यही भइहाल्यो, मान्छे भेटेन मैले खासै। अनि म चाहिँ यो फर्म, अनि म यता छु, यहीँ छु होइन। अनि एकछिन मान्छे कुर्छु म, अब मान्छे आइपुग्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि गाडी यहीँ छ, अनि त्यो घरको मान्छेले यहाँ देखाएको थियो, कालो कालो सेम वन कुखुरा हो क्या, वन कुखुरा। रोडतिर त्यहाँ माथि पनि दौडिरहेछ कुखुराहरू, यस्तो छ।
अनि यहाँ पुरै यस्तो छ है त गाइस। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, मान्छे भेटेन कि मेन कुरो। म कुर्दैछु कतिखेर आउँदो रहेछ। कुखुराहरू हाँस पनि छ, हाँस त म खाँदिनँ, कुखुरा चाहिँ लान्छु आज। त्यसलाई अन्तिमसम्म हेर्नु होला। अनि आजको भिडियो म अहिले ठ्याक्क लाएर हुन्छ नि कुखुरा कति किलो हुँदो रहेछ, कसरी रहेछ केजीको होइन, गोटा सिस्टम दिँदो रहेछ, केटी दिँदो रहेछ, त्यो हिसाबले टक्क लाएर म लान्छु, एउटा ठिक्कको लाने हो। सो फाइनली कुखुरा चाहिँ बेच्ने भएँ, तर समाउन सकेन, भोलि मात्रै आऊ भन्ने जस्तो कुरो गऱ्यो। अनि अब भोलि बिहान आउँछु म, बेलुका समय राख्छु भनेको छ, त्यही भएर म बिहान आउँछु। म चाहिँ अब मेरो हिरोमा सरर रुमतिर जान्छु। आज भएन खासै, म अब बिहान मात्र खान्छु, ठिक छ, केही छैन। भोलि म 9 बजी टाइमतिर आउँछु यहाँ, 9 बजी टाइमतिर सरर आएर चाहिँ यहाँ टक्क लगाएर समय राखिदिन्छु भनेको छ। अनि लाने हो, खाएर केही छैन। अनि जस बोल्ने उ त भयो नि त, फिक्स भयो नि त, फिक्स भएपछि आज बेलुका खाने भनेको प्लान सक्सेस भएन। अनि भन्न चाहेन, म हिँड्छु है त, मेरो हिरो म हिँड्दैछु। अनि सो तपाईँहरूलाई भिडियो आजको यस्तै हो, आजको भ्लग छोटो हुनसक्छ, किनभने म आज यहाँ कुखुरामै भुलेँ है। अनि कुखुरामा भुलेको कारणले अनि खासै धेरै दिन सकेन। ए मेरो हिरो छ, म हिरोमा सरर हिँड्दैछु अगाडि यसरी। यस्तै हो स्ट्रगल लाइफ। अनि विशेष गरी आजको भ्लग चाहिँ मेरो यहीँ कुखुरा खोज्दै गयो। आजको दिन चाहिँ है छुट्टी भएर कपडा सपडा धोएँ, रुमसुम सफा गरेँ, टक्क लाएर निस्किँदाखेरि ऊ भएर तनाव भयो। एउटा खोजौँ, यहाँ कुखुरा पाइहाल्यो है। धेरै पछि चाहिँ लोकल कुखुरा खाइन्छ अब मजाले। त्यो मौसम चाहिँ हुन्छ नि यस्तो बेलुकाखेरि चाहिँ क्या मजा आउँछ होइन, शीतल शीतल होइन, खुल्ला एकदम मजा पनि आउँछ। वाह। सो फाइनली म चाहिँ अब भेटेर आएँ। अब ल्याउन सकिएन त के गर्नु, समाउनै सकेन, दिन्छु त भन्यो भने सामान सके त लैजाऊ भन्यो भने सामान सक्नु पऱ्यो नि त्यसको अब अझै। सो यस्तै छ है। ब्रेकरहरू गुल्डुङ गुल्डुङ उफ्रिन्छ, लड्लाई जस्तो हुन्छ त बा, डर पनि लाउँछ। यहाँ पनि देखाएको छ मैले कुखुरा चाहिँ। अनि यहाँ चाहिँ गाई फार्म जस्तो पनि रहेछ, गाईहरू पनि रहेछ। अनि सो यस्तै छ मेरो हिरोमा म चढेर हिँड्दैछु सरर, रक्षा गरून् भगवान् सबैको। यस्तै छ। दुःख भनेको त गरमलाई नि होइन, बस मान्छे ठिक हुनु पऱ्यो। दुःख गर्नलाई कुनै ठुलो कुरो भएन। अनि त्यही हो, दुःख गरेर खान्छु, तर स्वास्थ्य एकदमै ठिक होस् भन्छु होइन सबैको। म दुःख गरेर खान तयार छु, भिडियोहरू अपलोड गर्ने गरेको छु। सो ट्रेन देख्न सक्नुहुन्छ, पछाडि ट्रेनहरू पनि गयो सरर, यो पछाडि ट्रेनको बाटो हो। अनि सो त्यही हो, म पुल मुनिबाट उ गर्दैछु, ब्रेकरै ब्रेकर छ। सो माथि आकाशमा पुल छन्, मुनि मुनिबाट म चाहिँ हिँड्दैछु। ल साइकल राइडर। सो आजको भिडियो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको ऊ चाहिँ जस मजा आयो आउन चाहिँ। आउने बेलामा चाहिँ लास्टै गर्मी थियो, अहिले जाने बेलामा चाहिँ अलिक शीतल भएको कारणले जस मजै छ, त्यस्तो ऊ फिल भएको छैन। सो त्यही हो, हात्तीहरू मासलाहरू दिमाग खराब गराउँछ, डाङ्गा ड्याङ गर्छ, त्यो कुकुरहरू हो।
सक्नुहुन्छ बेलुका भएपछि यस्तै हो यता है, झिलिमिली छ जताततै। मेरो हिरो यहाँ मलाई पुरै बोकेर हिँड्दैछ सरर लाएर। अनि त्यही हो, म नै स्पिडमा हिँड्दैछु किनभने रात पऱ्यो। मौसम पनि दामी आइरहेको छ आउन चाहिँ। सो बेलुका भएपछि यहाँ साना साना झुपडीहरू पनि खाना पाक्छन्, यो खाना खाना निस्किन्छन् है। यिनीहरूको यो जात एउटा अल्छी जात हो क्या। यिनीहरूको चाइना भयो, चाइनिज भयो, अनि त्यसपछि आएर कालीहरू भयो, कति धनीहरू छन्। यहाँको लोकल चाहिँ मलयहरू चाहिँ खासै यिनीहरूले खानाहरू बनाएर खाँदैनन्, अल्छीका भाँडाहरू हुन्छन्। छन् नभएको होइन, तर धेरै जस्तो अल्छी हुन्छ, बनाएर खानेहरू पनि छन्, नभएको होइन, सबै अल्छीको भाँडेहरू हुन्छन् यिनीहरू। कुखुरा हुने ठाउँ पनि टाढै थियो कि पुछरमै थियो त बाटोको, अनि त्यही भएर पुरै रातै पऱ्यो त। अनि नेपालमा जस्तै यो गाउँठाउँहरू भनेको यस्तै हो, सरर लाएर देख्न सक्नुहुन्छ है। सो मौसम भनेको यस्तै छ है। गाउँघरको मायालाई फुल तिमीले। सो फाइनली म रुममा आइपुगेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले असिना पसिना साइकलमै तछाड मछाड गरेर। अनि त्यस्तै छ। आज कुखुरा ल्याउन सकेन, सामान नसकेको कारणले सामान राखिदिनु भनेको छ। भोलि बिहान आउँछु भनेर मैले भनिदिएको छ। तिनीहरूले चाहिँ बेलुका बेलुका आऊ भन्थ्यो, अनि म चाहिँ 9-10 बजी आउँछु भनेर भनिदिएको छ। भोलि चाहिँ लोकल कुखुरा समातेर ल्याएको तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। आजको भोलिको ब्लग हेर्न नछुटाउनु होला सबैजनाले।